जताततैबाट आयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने निकै ठुलो प्रस्ताव। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै सामाजिक सञ्जालमा भरिए सबैका स्ट्याटस। उपेन्द्र यादवको मास्टर प्लान सक्सेस। 12 क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा भए निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक जित, राप्रपाको जनमत भयो जफत। जनता बदलिए तर नेता बदलिएनन्। तल झार्न खोज्दा झन माथि पुगे रवि लामिछाने। सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टी थप शक्तिशाली। उपनिर्वाचनमा खुम्चियो नेकपा एमाले, तीनैवटा क्षेत्रमा तेस्रो। उपनिर्वाचनको मत परिणामले हामीलाई रूपान्तरण र सन्देश दिएको महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको भनाई। तीनवटै क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नाफा, अरूलाई घाटा। काङ्ग्रेसले हार्यो प्रतिष्ठाको लडाईँ। र 12 क्षेत्र नम्बर 2 बाट जसपाका अध्यक्ष उपेन्द्र यादव निर्वाचित। पुराना दलकै दम्भका कारण चम्किए रवि लामिछाने र स्वर्णिमहरू। उपनिर्वाचनमा ठूला दलको कन्तबिजोग। घन्टीलाई नेकपा एमालेको मत, काङ्ग्रेसले पाएन गठबन्धनको भोट। सुशासन, गरिबी, अशिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने सभापति रवि लामिछानेको भनाई। उपचुनावमा नेपाली काङ्ग्रेसको पराजय, नेतृत्व पंक्तिका युवाहरूमाथि पनि उठ्यो प्रश्न। यता नेकपा एमाले भीम रावललाई फकाउँदा माओवादीसँग नजिकिँदै लेखराज भट्ट। काङ्ग्रेस सच्चिन जरुरी छ, होइन भने काङ्ग्रेस सिद्धिने नेपाली काङ्ग्रेसको घोषणा। दलहरूले आफ्ना कमी र कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने माधव कुमार नेपालको भनाई। उपनिर्वाचनको मत परिणामबाट दलभित्र रूपान्तरणको आवाजलाई सहयोग। वर्षौंसम्म सत्ता र शक्तिमा रजगज गरेका काङ्ग्रेस र नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको धक्का। रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने प्रस्ताव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै निकै ठुलो प्रस्ताव आएको छ। के साँच्चै नेपालका नेताहरूले अब मनन गरेर रवि लामिछानेलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्लान् त? के नेपालको चौथो ठुलो दलमा प्रधानमन्त्री जाला त? दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? नेकपा माओवादी केन्द्र यसै पनि तेस्रो ठुलो दल नेपालको प्रधानमन्त्री भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपालको चौथो ठुलो दलका सभापति हुन् भने उनलाई यति बेला प्रधानमन्त्री बनाउनु पर्ने भन्दै सामाजिक सञ्जालमा निकै ठुला ठुला स्ट्याटस तथा निकै टिप्पणी टीका टिप्पणी आउन थालेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यदि सहमत हुनुहुन्छ भने यस भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन, अन्तत आखिरकार नेपालका जनता सुध्रिएका छन्, नेपाली नेताहरू भने उस्तै चाल रहेको छ। यसैबीच चितवन 2 र तनहुँ 1 को निर्वाचन मत परिणामले परम्परागत दलको विद्यमान शासन शैलीमाथि गम्भीर प्रश्न उब्जाएको छ। लोकतन्त्रका लागि लडेका र शासनको बागडोर पाएका राजनीतिक दलहरू जनताको अदालतमा अयोग्य बन्दै गएका छन् र सुशासनको लामो वितृष्णापछि सर्वसाधारण विकल्प खोज्न आतुर भइरहेको यस सन्देशले देखाइसकेको छ। मुलुकमा भएका सबै थरी आन्दोलनमा अगुवाई गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रति जनमत निकै खस्किएको उदाहरण खोज्न अब यो चुनाव बाहेक अन्यत्र जानु पर्दैन। प्रतिनिधि सभाको उपनिर्वाचनमा दुवै ठूला पार्टी 5 महिना अघि पाएको जनमत जोगाउन समेत सफल भएका छन्। दर्शक महानुभावहरू, चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कीर्तिमान मत र मतान्तरसहित विजय भएका छन्। तनहुँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै स्वर्णिम वाग्ले पनि फराकिलो मतान्तरले निर्वाचित भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई उठेका थिए। पुरा गठबन्धनको सहयोग हुँदाहुँदै पनि लोकप्रिय काङ्ग्रेस नेताले निकै कम मत पाएका हुन्। यसलाई दलीय अलोकप्रियताको कारक समेत मानिएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, ठूला राजनीतिक दलहरू सत्तालोपु भए त्यसप्रति जनताको वितृष्णा भयो, जनताले मतदान मार्फत विद्रोह गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा सदस्य 12 क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विजयी भएका छन्। गए राति मतगणना सम्पन्न हुँदा निकटतम प्रतिद्वन्द्वीलाई 5081 मतान्तरले पराजित गर्दै उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। विजयी उम्मेद्वार यादवले 28,415 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 23,334 मत पाएको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जाने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उपेन्द्र यादवको मास्टर प्लान सक्सेस भएको छ। 12 क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका छन्। यसअघि दर्शक महानुभावहरू, उनको लज्जास्पद हार भएको भए तापनि यसपालि भने उनले दिमाग लगाएर जनतालाई झुक्काएर जितेका छन् भनेर यति बेला जताततै टीका टिप्पणी समेत भइरहेको छ। दर्शकबिन, यसैबीच उपनिर्वाचनमा नेकपा एमाले नराम्रोसँग खुम्चिएको छ। तिनै क्षेत्रमा तेस्रो स्थानमा आएको छ। हालै सम्पन्न उपनिर्वाचनमा नेकपा एमाले तिनैवटै क्षेत्रमा तेस्रो स्थानमा खुम्चिन पुगेको छ। चितवन 2 मा पहिलाभन्दा कम मत प्राप्त गरेको नेकपा एमाले 12 2 र तनहुँ 1 मा पनि तेस्रो स्थानमा रहन पुगेको छ। तीनवटा निर्वाचन क्षेत्रमा नेकपा एमाले 18,000 भन्दा बढी मतान्तरले पराजय हुन पुगेको छ। चितवन 2 मा अघिल्लो निर्वाचनमा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले ल्याएको 14,752 मत जति पनि अहिले रामप्रसाद नेउपानेले ल्याउन सकेनन्। उनले बरु पोखरेलले भन्दा 3,786 कम मत ल्याएका छन्। सो निर्वाचन क्षेत्रबाट नेउपानेले 10,136 मत मात्रै प्राप्त गरेका हुन्। सो निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 54,136 मत ल्याएर विजय भएका छन्। दर्शक महानुभावहरू, यसै गरी तनहुँ 1 मा नेकपा एमालेका सर्वेन्द्र खनाल पनि तेस्रो स्थानमा पुगेका छन्। उनले त 10,000 मत पनि कटाउन नसकेको अवस्था रहेको छ। दर्शकबिन, उता 12 2 मा पुरुषोत्तम पौडेल पनि तेस्रो स्थानमा रहन पुगेका छन्। उनले 10,216 मत मात्रै प्राप्त गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली नेताहरू सच्चिए, अब जनता तथा जनता सच्चिए तथा अब नेपाली नेताहरू कहिले सच्चिने होलान् त्यो भने हेर्न बाँकी छ। होइन भने यीहरू सुत्तर हुने पक्का पक्की देखिएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले प्रतिष्ठाको लडाईँ हारेको छ। सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसले प्रतिष्ठाको लडाईँमा पराजित भएको छ। वैशाख 10 मा सम्पन्न तनहुँ 1 र चितवन 2 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले नमिठो हार बेहोरेको छ। नव उदित राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसको गढ मानिने तनहुँ 1 मै धावा बोलेको छ। दर्शकबिन, गत चैत 16 मा काङ्ग्रेस छाडेर रासपा छिरेका डाक्टर स्वर्णिम वाग्लेले भारी मतान्तरले तनहुँ 1बाट निर्वाचित भएका छन्। रासपाका उम्मेद्वार वाग्लेसँग नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई 14,797। दर्शकबिन, यसैबीच उपनिर्वाचनको परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको महामन्त्री विश्वप्रकाश शर्माले जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनको मत परिणामले दलहरूलाई रूपान्तरित हुन सन्देश दिएको बताएका छन्। यो सन्देश अनुरूप आफूलाई बदलेर नयाँ ढङ्गले जुट्ने बताएका हुन्। परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको छ। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्नुपर्छ, महामन्त्री विश्वप्रकाश शर्माले ट्विटरमा लेखेका छन्। मतदाताको प्रत्येक मतलाई सम्मान गर्ने बताउँदै उनले भन्ने नवीनम अभियानमा नयाँ ढङ्गले जुट्ने बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले उपचुनावमा विजय भएकाहरूलाई बधाई तथा शुभकामना दिएका छन्। प्रतिनिधि सभा उपनिर्वाचन भएका तीनवटा क्षेत्रमध्ये चितवन 2 मा रासपाका सभापति रवि लामिछाने र तनहुँ 1 मा रासपाकै स्वर्णिम वाग्ले तथा 12 2 मा जसपाका उपेन्द्र यादव विजयी भएका छन्। दर्शकबिन, यसअघि गगन कुमार थापा र विश्वप्रकाश शर्माले रवि लामिछानेलाई विभिन्न नाना थरी आरोप समेत लगाउँदै चुनाव जिताउनको लागि आफ्नो उम्मेद्वारलाई चुनाव जिताउनको लागि नाना थरी रवि लामिछानेलाई गाली गरेका थिए। सिंगम बनेर रवि फर्किँदा वाम तिग्रे कम्युनिस्ट र भुस तिग्रे काङ्ग्रेस खुइटे भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। तनहुँमा स्वर्णिम वाग्लेको विजयसँगै अन्य दलका लागि उफ्रियो उफ्रियो चिच्चायो भएको छ, थचियो भएको छ। चितवनमा त झन रविका अगाडि सबै दल फिक्का साबित भएका छन्। दर्शकबिन, चुनाव प्रचार प्रसारका गगन प्रचार प्रसाद लगायत ताका गगन कुमार थापा भन्दै थिए, भोट रुखमै हाल्नुहोस्, माथिबाट हरिले हेर्छन्, के गर्नु थापाकाजी, माथिका हरिभन्दा मनका हरि बलिया भएपछि कसको के लाग्दो रहेछ र तपाईँहरूले भन्नुपर्छ। पुरानो दल काङ्ग्रेस छ, अरूको भरमा उठ्छ। माओवादी उम्मेद्वार नै हिम्मत उठ्ने उम्मेद्वार हिम्मत नै गर्दैन, उम्मेद्वार उठ्यो त तर उसमा जित्छु त्यो आत्मविश्वास थिएन। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले, काङ्ग्रेस र माओवादी नराम्रैसँग सोत्तर पल्टिएका छन्।